नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए, एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
भने दर्शने कता हिँडे?
अब हो, विश्वले बनाएको बाटो हो, बाटोमा हिँड्छ, प्लेन पनि हिँड्छ, गाडी पनि हिँड्छ, मान्छे पनि हिँड्छ, रिक्सा पनि हिँड्छ। के हो त भन्दा हिँड्ने हो, बाटोमा हिँडिरहने हो।
के भन्दा दिमाग।
होइन हो माछा ठेकदार, होइन, हामी सिक्किम गएको बेलामा कुन नमुना भित्रियो गाउँमा?
स्याल बुढाको छोरो के? मैले सुने अनुसार 62-63 को आन्दोलनमा टाउका लाठी बर्सेर त्यस्तो बारे। अब स्याल बुढाले उपचार गर्न भेलर पठारे, उपचारै नभई फेलर भएर आएछ।
त्यतिखेरको त्यो 62-63 को आन्दोलनले पनि गर्नु गर्यो, कसैलाई ती त्यस्तो बनायो, कसैलाई करोडौँको घरमा विदेशी बैङ्कमा टन्न पैसा थुपारेर घरमा घर घर घुरेर सुत्ने बनायो। ल गर्नु गर्यो आन्दोलनले।
के छ दर्शनी?
हो, अब छ, छले गर्छ, के गर्छ त भन्दा गर्छ।
ए नकर। क्या हो स्यालबा, अचम्मको छ है तपाईँको परिवार। तपाईँ घटना सुनाएर मान्छे बेहोस बनाउने, अब छोरो दर्शने दर्शन दिएर छाड होला जस्तो गराउने। तपाईँको परिवारलाई चाहिँ माने बा।
बस माने बा, माने बा भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। तर अब म घटना सुनाउनेवाला छुइनँ। छोरो उपचार गरेर आएपछि ठिक होला भन्ने मनमा आश राखेको थिएँ। अब छोरैलाई ठिक भएन, अब मैले घटना किन सुनाउनु, कसलाई सुनाउनु?
हेर स्यालबा, 62-63 को आन्दोलनले तिम्रो छोराको मात्र होइन, कतिको अवस्था तिम्रो छोराको जस्तै भएको छ। यस्तो अवस्था हुँदा पनि यो गाउँ राज्य चुपो लागेर बसेको छ। यो दर्शनेको त गाउँले उपचार गरिदिनु पर्ने हो नि। तिमी खुरुक्क गएर त्यो घरमान्छेलाई भेटिहाल त।
प्रतिस्पर्धाका आधारमा भर भन्दा अब तपाईँको छोरालाई असैमा जागिर त लगाइदिउँला, तर लिखित चाहिँ पास गर्नुपर्छ।
अब लिखित पास गर्नलाई त पढे पनि हुनु पर्ला हजुर। पढाइ त जम्मा 3 कक्षा हो यसको।
प्रतिस्पर्धाका आधारमा भर भन्दा अब यसलाई लगेर नर्सरीदेखि स्कुलमा भर्ना गरौँ, यसले पढाइ सक्छ, त्यो पछाडि मलाई भेटौँ।
यसले पढेर सकुन्जेल तपाईँ रहनु त हुन्छ।
प्रतिस्पर्धाका आधारमा भर भन्दा पडाङ्ग हान्दिउँ, अशुभ अशुभ नबोलिरहँ। अब प्रज्ञा मिचेर तपाईँको छोरालाई जाहेर लगाइदिनु हुन्थ्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग आ गरेर बसेको छ। अब उसले आ गरेर आयो भने हामीले बा गर्न अलि मिलेन।
हजुर
समय सिद्धो, जानुस् जानुस् भने।
ल जाउँ जाउँ, यहाँ हुँदैन, अब अन्तै जानुपर्छ।
प्रतिस्पर्धाका आधारमा भर भन्दा साँच्चीकै समय सकिएकै हो।
यस्ताका लागि त अहिले सिद्ध्या नि हजुर।
गर्छ केटाले,
गर्नै पर्यो नि, बेलै यही हो।
हेर बाबु, अब आउने चुनावमा यस्तालाई कसरी लडाउनु पर्छ राम्रोसँग थाहा छ हामीलाई।
प्रतिस्पर्धाका आधारमा भर भन्दा हुन्। तपाईँहरूको समस्या चाहिँ के रे?
हो, अब समस्या हो, समस्याले के गर्छ त भन्दा मान्छे गर्छ, मान्छेको प्रब्लम हुन्छ, प्रब्लमले के गर्छ त भन्दा समस्या गर्छ।
बस यही हो हाम्रो समस्या हजुर। यो मेरो छोरो हजुर 62-63 को आन्दोलनमा तपाईँहरूका मान्छेको लाठी खाएर मेरो छोराको यो अवस्था भएको छ। यसको उपचारका लागि मैले सारा संसार घुमाएँ, तर कहीँ लाँदा पनि ठिक भएन हजुर। यसको राम्रो उपचार गरिदिनु पर्यो हजुर।
प्रतिस्पर्धाका आधारमा तपाईँको छोराको उपचार गरिदिन त हुन्थ्यो, तर त्यतिखेर म घरमन्त्री थिइनँ। अब जो जो त्यतिखेर सरकारमा थिए तिनीहरूलाई गएर भेट्नु होला।
अहिलेलाई धन्यवाद, समय सिद्धियो।
हाँस्छ पुग्नुपर्छ नस।
है दारीबासँग पो भेट भयो। नमस्कार है दारीबा।
नमस्कार बाबै, नमस्कार।
नमस्कार हजुरबा।
हजुरबा मलाई नै भने? नमस्कार नानी, नमस्कार। अनि काठमाडौँबाट सधैँको लागि फर्किया हो कि क्या हो हनुमाने?
नफर्किएर के गर्नु हो दारीबा, बस्नै नसकिने भयो। फुटपाथमा सानो पसल खोलेर बसेको थियो, बाटो बिस्तारले उडाएको। अब महँगीमा बेकामे भएर के बस्नु, गाउँै जाउँ भन्न थाले बुढीले, त्यही भएर आयो पो त।
आउनु त पर्छ त बाबै। अनि बुहारी नानीको नाम चाहिँ के पर्यो कुन्नी?
मङ्गली।
लु बा, हामी लाग्यौँ।
लु बाबु ल, अब आफ्नै गाउँमा मिलिजुली रमाएर बस्नुपर्छ है।
ल हजुरबा लागेँ है।
ल नानी ल।
को हुन् बा यिनीहरू?
तल बेसी गाउँको हनुमाने। पहिले द्वन्द्वको बेलामा बस्न नसकेर सहर छिरिया थियो, अहिले बिहे गरेर श्रीमती सहित गाउँ फर्केछ।
नहान भन्छु। ए भगवान्, नहान भन्छु। ए ए ए अहिले आएर यो मान्छे मलाई ठिक लाग्ने छोड है।
म माइत गएको बेलामा मेरो पेवा बाख्रा बेचेर सिक्किम घुम्न जाने, मेरो बाख्रा जस्ताको त्यस्तै ल्याउँछु कि ल्याउँदैनौ?
ल्याउँछु ल्याउँछु, हात छोड्न। हनुमान काठमाडौँबाट कहिले? यता आऊ यता आऊ, दाजुभाइ गफ गर्नु छ, यता आऊ। भाउजू भाउजू।
नमस्कार हौ भाउजू।
नमस्कार नमस्कार बाबु। म माइत हिँडेँ। माफ पाउँ है बाबु, इटले ढुङ्गालाई हानेको खरे ढुङ्गामा पो पर्यो। जानी जानी होइन है बाबु।
जानी जानी होइन। उठाउँ हनुमाने उठाउँ, बिस्तारै बिस्तारै।
है तपाईँको मान्छे त खत्रै पो रहेछ हौ। गाउँमा त अझै द्वन्द्व सकिएको छैन जस्तो पो लाग्यो मलाई त। मेरो त आँखामा आँखा जुदाएर पनि हेर्न सक्दैन, हेऱ्यो कि त दिइहाल्ने हो। तपाईँ त लासी रहेछ हौ मास्टर, स्वास्नीले थर्काउँदा पनि लुरुक्क पर्ने। मर्दको छोरो भएपछि अलिकति छिसिक्क मुखमुखै लाग्यो कि हेट दिइहाल्ने।
तँलाई हनुमाने स्वास्नी थर्काउने सल्लाह दिने त पहिलाको जमाना भन्ठाने होला, अहिलेका महिलाहरू कस्ता भइसके भन्ने कुरो देखाउला एक दिन।
मान्य श्रीमती सदस्य, बीच बाटोमा डोरी टाँगेर मलाई भित्र छिर्नको लागि अवरोध खडा नगर्नुहोस्, सहमतिमा आउनुहोस्।
के को सहमति? सहमति हुने भएदेखि 4 वर्ष अगाडि भइसक्थ्यो। अब गाउँले विधान नबनेसम्म तिमी घरभित्र छिर्न पाउने छैनौ।
मान्य श्रीमती सदस्य, सुँगुरको जस्तो धेरै थुत्न नचलाइरहँ त। गाउँले विधान मैले बनाउने होइन, दलहरूले बनाउने हो।
अनि तिम्रो काम चाहिँ घडीको सुई मात्रै हेर्ने हो?
अनि घडीको सुई नहेरेर प्रेसरको सुई हेरौँ त मान्य श्रीमती सदस्य। लु अब बकबक नगरिकन बाटो क्लियर गरौँ त। बाटो क्लियर गर्नको लागि 1 मिनेटको समय निर्धारण गरेको छु। अब समय सुरु भयो।
मैले पनि तिमीलाई घरभित्र छिर्न नदिनको लागि माघ 8 गतेसम्मको समय निर्धारण गरेको छु। मेरो पनि समय सुरु भयो।
है, यो घरमा पनि महिलाको शासन चल्छ कि क्या हो? नमस्कार ठुला मुखज्यू।
नमस्कार नमस्कार।
म हनुमानी। पहिला द्वन्द्वले गर्दाखेरि विस्थापित भएको थियो, अहिले गाउँ फर्केर आएको छु।
मान्य हनुमान सदस्य, तपाईँ द्वन्द्वले गर्दाखेरि विस्थापित हुनुभयो, तर म त श्रीमतीले गर्दा विस्थापित हुनु पर्ला जस्तो छ।
तिमी अल्छीको नाति बल्छी होइन?
हो त। अनि तिमी त्यो पल मानेको छोरो हनुमाने होइन भने?
राइट हो त। अनि यो गाउँमा महिलाको मात्र शासन रहेछ नि त होइन?
खोइ आफ्नो त बिहे भएको छैन, अब बिहे भएपछि भनौँला।
सुन्ताली, बिहानदेखि बढारी मात्रै रहने, अरू काम गर्नु पर्दैन नहर बाउली।
के धेरै थर्काउने होइन नि अब। तिमी पुरुषहरूले थर्काउँदा चुप्प लाएर सर बस्ने नारी होइनौ हामी। घरका सारा काम हामी महिलाहरूले गर्दा पनि तिमी पुरुषहरूले जस नदिएपछि तिमीहरूको विरुद्धमा महिला समूह गठन गरिसक्यौँ हामीले। अब पनि यसरी नै हप्की दप्की मात्रै गरिरहने हो भने हामीले गर्ने काम तिमीहरूले गर्नुपर्ने हुन सक्छ। एकताल सोचौँ त। छिटो छिटो यति लुगा धोइसकेर भात पकाउने, भात पकाएर बाख्रालाई घाँस काट्न जाने त्यहाँ।
ल ल, घाँस काटेर आएर चाहिँ भात पकाए हुँदैन?
हुँदैन, हामीलाई भोक लाग्दैन।
यो हो नि त तरिका। बल्ल लाइनमा आए यिनीहरू। हाम्रा ठुला मुखले पनि समय मात्रै निर्धारण गर्ने भए गाउँले विधान नबनाउने भइगए। त्यही भएर मैले त समय निर्धारण गर्नु पर्दैन, खुरुक्क घर लिप्ने भनेर आइरहेछु। अहिले त मजाले घर लिपिरह होलान्।
सबैलाई समय निर्धारण गरी गरी काम लगाइरहेको बानी, तर आफैले काम गर्नुपर्दा त निकै गाह्रो पो हुँदो रहेछ हौ।
ल फटाफट फटाफट छिटो धोएर घाम लागेको बेला सुकाइहाल्ने त्यहाँ।
फटाफट गरौँ है, फटाफट। यता हाम्रा पनि फटाफट काम गरिरहेछन्।
सुन्ताली, अब तिमीलाई बढार्न गाह्रो हुन्छ भने म बढारिदिन्छु नि त।
नमस्कार चौरासी बा, म ताइन तुई हात लाग्यो दुई रेडीबाट। अनि चौरासी बा, तोकिएकै समयमा गाउँले विधान आउला त?
चौरासी बा, सारको लागि सबै ठाउँ सफाचट भइसक्यो है। अब यो तपाईँको दारी पनि सफाचट गर्ने कि भनेर यी ब्लेड लिएर आएको मैले।
राम्रो रहेछ स्याब्बा। ओए सेकुरी के हेरेर बस्या? यसलाई एक राति हामी फर्सी फुटाइदियो त यसलाई।
गाउँले विधान भनेकै समयमा आउला त?
लोड सेडिङमा गएको बिजुली हो र भनेकै समयमा आउनलाई, तर आउन पनि सक्छु, आउन पनि सक्छु, तर यो सबै मानेजीको कारणले यो सबै गोलमाल भइरहेको छ।
भुर्कुसी मारेर कहिले कता दौड्याछ कहिले कता दौड्याछ, हुँदा हुँदा अस्ति सुटुक्कै रोल्पासम्म पुग्नु भएछ। खास भन्ने भने उहाँलाई गाउँले विधान चाहिएकै छैन। उहाँ यो गाउँलाई तहस नहस बनाउन लागिराख्नु भएको छ। पहिले धम्क्याउने, धम्क्याउँदाखेरि अरू डराएन भने आफै भाग्ने गरिराख्नु भएको छ। खास भन्ने हो भने उहाँसँगको मेरो व्यक्तिगत सम्बन्ध पनि अब सकियो।
मने सकियो भने सकियो। मैले शुभ मुहुर्त गरेको युद्धको मने उद्गम स्थल जाँदा कति नै मने नाइजेरिया गएर मने इबोला भाइरस सल्काएर ल्याए जस्तो गरेर यी प्रतिगामीहरू मने कति मने उम्लेका। हेर्नुहोस्, मने यिनीहरूसँग सम्बन्ध राख्नुभन्दा बरु तराईकै मित्रहरूसँग सम्बन्ध राख्दा राम्रो। मलाई यसै पनि मने बङ्करमा सुत्ने रहर लागेको छ।
भनेपछि अब सम्बन्ध टुङ्गेकै हो त?
मने निश्चित रूपमा अब टुङ्गिएकै हो।
तपाईँले कहिल्यै कछुवा र खरायोको मिल्ती भएको देख्नु भएको छ?
अह छैन।
मिल्दै मिल्दैनन् त कहाँबाट देख्नुहुन्छ? अहिले हाम्रो सम्बन्ध यस्तै हो, कछुवा र खरायोको जस्तो। हामी खरायो भयौँ, उनीहरू कछुवा भए। अब त्यस्ता कछुवाहरूको तालमा हिँडेर हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ। हेर्नुहोस्,
कहिलेकाहीँ त खरायो निदाएर कछुवाले दौड जित्या पनि त छ नि त।
त्यो त किताबमा छ नि, लेखकले लेखेको कथा कण्ठ गरेर मलाई सुनाउनुहुन्छ तपाईँ?
भनेपछि सहमति चाहिँ टुङ्गेकै हो त अब?
सबै आन्द्रा भुँडी नै तपाईँ पत्रकारलाई भन्नुपर्छ भन्ने केही छ? मैले अघि नै खरायो र कछुवाको उदाहरण दिइसकेपछि तीबाटै बुझ्नुपर्ने होइन तपाईँले सहमति सिद्धियो भनेर?
हस् त वडा अध्यक्षज्यू, ताइन तुई हात लाग्यो दुई रेडियोसँग कुराकानी गरिदिनु भयो, एकदमै खुसी लाग्यो, धन्यवाद।
धन्यवाद। रेडियोको नाम सुन्दा त के अन्तर्वार्ता दिउँ जस्तो लाग्छ मलाई। ठिकै छ, हस् त, धन्यवाद है त। हस् त, अघि नै भइसक्यो क्यारे। ताइनो तुई हातमा लाग्यो दुई, उनीहरूसँगको सम्बन्ध अब खुई। हेलो साथीहरू, मानेजीको अस्तिको रोल्पाको भ्रमण कस्तो भयो त?
मने अत्यन्तै फलदायी भयो। मने चौरासीजीले चाँडै भ्रमण छोट्याएर आउनुहोस् भन्नुभयो, त्यही भएर मने चाँडै आएको। यहाँ आउँदा त उस्ताको उस्तै रहेछ, मने हात लाग्यो सुन्न।
धेरै सताज नहान्नु न तपाईँ, तपाईँले गर्दा यहाँ उद्योग हुन आँटिसक्यो।
मने तपाईँको स्वास्थ्य स्थिति चाहिँ कस्तो छ त? मने तपाईँको धेरै चिन्ता लागिरहेको छ, मलाई धेरै माया लाग्छ।
अब अहिले स्वास्थ्य एकदमै राम्रो छ, यसमा कुनै चिन्ता लिनु पर्दैन। तपाईँ पनि आउनुभयो, राम्रो हो। अब हेर्नु, सहमति सहकार्य एकताको कुनै विकल्प छैन, त्यसैले हामी सबै मिल्नुपर्छ।
मिल्नुपर्छ नि, नमिली त कहाँ हुन्छ? आउनुहोस्, नयाँ तरिकाले हामी मिल्नुपर्छ। मिलिसकेपछि फेरि सहमति खोज्ने प्रयास गर्नुपर्छ। आउनु त, अगालै मारौँ।
ल मिलाउँ त निश्चित रूपमा मने अगालै मारौँ।
क्या हो बैतडी बाजे, घरमा नबसेर बारीमा पो बसिरहेछौ त।
हरिबे हरिहर हरिबे हरिहर। हेर भटभटे, रातभरि मलाई कन्जा यता दुखन्छ, कन्जा यता दुखन्छ, साह्रै दुःख भयो ला बा। घरमा पनि कोही नाइ थिइन्।
अब यसो गर बैतडी बाजे, बैतडीबाट तिम्रो परिवारभरि सबै अहिले झिकैहाल।
किन ला बा?
अब तिम्रो सकिने दिन आयो, सकिँदा पनि परिवारसँगै सकिएको राम्रो नि।
के भने हँ? भागेर मात्र बाँचे तँ, बैतडी बाजेलाई हेप्दे, मलाई त्यसो गर्दे।
यो आजकल ठेटनालाई के भया रहेछ भन्ने बा, बोल्ने सभ्यता तरिकै नै छिन्।
भनेपछि धुर्मुसलाई पनि सुन्तलीले थर्काई।
थर्काइ मात्र हो र तिमीहरूका विरुद्धमा महिला समूह गठन भइसक्यो भनेर यस्तै गरी अनि सकिहाल्यो नि।
हैट, जब स्वास्नीलाई थर्कायो भन्दैमा लुरुक्क परेर हिँड्ने।
अहिले आएर मान्छे मलाई ठेलान छोड्यो है, लुरुक्क नपरेर के गर्नु? यी आफै सुनिन गएर ठोक्छन् स्वास्नीले।
हैट, जब स्वास्नीसँग डराएर चाहिँ हुँदैन साथी हो। मेरो त घुरेर पनि हेर्दैन। अघि घरबाट निस्केको कहाँ हजुर भन्दै थियो, जाँदा पनि तँलाई के मतलब भने सेकेन्डको घरमा लुरुक्क परेर घरभित्र छिरी।
है अब हनुमानले भन्दाखेरि थर्काइएलाई जस्तो लाग्छ। आफ्नो अघि भात पस्की भन्या ला तेरो भात भनेर डाडोले प्वाक्क हाने थिए, धन्नै पिलित्तै आँखा निस्किएन।
आँखा प्लित्तै निक्लिया भए राम्रै हुन्थ्यो नि मार्छ। मेरो घरमा कहाँबाट एउटा कात्तिको कुकुर आइरहेछ कि झगडा गरेर दाहिने आँखै गाह्रो छ, तपाईँको आँखो लगेर त्यसलाई हालिदिनु हुन्छ नि।
के भइरहेछ त्यहाँ?
स्वास्नी पीडितहरूको बैठक बसिरह।
अनि तिमी पनि गए हुन्थ्यो नि त त्यहाँ।
म किन जाने, मेरो स्वास्नी त विदेशमा छ।
कुरो बुझ्यो होइन, मर्दाको छोरा भएर स्वास्नीसँग डराउने होइन, म जस्तो हुनुपर्छ।
हनुमाने दाइ, मङ्गली भाउजूले बोलाउनु भएको छ, तुरुन्त घर जानु रे।
हैट, त्यसले बोलाउँदा म आउँछु, आउँदैन रे भन्यो।
हस्।
थर्काउन चाहिँ खत्रै तरिकाले थर्कायो कि हनुमाने, त्यही पनि एकताल गइदिया भए हुन्थ्यो क्या। महिलाका कति समस्याहरू हुन्छन्, हामीलाई भन्न डराउँछन् बिचरा, कम पीडामा हुन्छन् महिला दिदीबहिनीहरू।
त्यही त,
केही न केही समस्या नतरी मङ्गलीले तिमीलाई बोलाउन पठाइन होला क्या हनुमाने।
के समस्या पर्छ त्यसलाई? खाना लाउन दिएकै छु, त्योभन्दा अरू के चाहियो?
त्यही पनि एक फेर गइदिए हुन्छ के?
तिमीहरू भन्छौ भने म गइदिन्छु नि त। किन बोलाएर छ त्यति तातो न जाडो? हैट, मलाई किन बोलाएको मङ्गली?
काठमाडौँमा पनि दुःख सबै मैले गरेँ, तिमी चाहिँ हिँड मात्रै। अहिले गाउँ आउन पाएको छैन, फेरि लखर लखर हिँड्ने मलाई नसोधिकन।
अच्छा, मैले सोधेरै।
कहिले सोध्यो मलाई? जहिले ढाँटी तिमीलाई त अझै बोलाउन पठाउँदा पनि आउँदैन रे भन्ने होइन। दुःख पनि कति दिने, मार्दिन्छु मैले आज यसलाई।
धुर्मुसे होइन त हनुमानले जसरी हामीले स्वास्नी थर्काउने कहिले होला त?
यो जन्ममा त थर्काइएला जस्तो छैन राजु मास्टर। हनुमानले स्वास्नी त थर्काउँदो नै रहेछ नि।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
अब त सम्मान सम्मान पाउने होइन, बिहे गरेर सिधै छोरछोरी पाउने हो। एउटा कुरा भन् त मुना, तँ त पढे लेखेकी मान्छे है, I love youलाई अङ्ग्रेजीमा के भन्छन्?
I love you.
I love you too. भिनाजुले सिकाएको। तेरो बाउले हेर मुना, मलाई फुटे आँखाले देखि सक्दैन, तर मलाई मतलब छैन।
तिनले मन नपराएर के भयो त? तिनीसँग बिहे गर्ने हो र मैले? नते तेरो बासँग डराउँदै डराउँदिनँ म। के बिहे गर्दैछ र मैले तेरो बाको?
बा।
अनि भाइ तिमीलाई चाहिँ के भयो र?
मेरा बाआमा पनि दुइटै मरे हजुर। म टुरो, मलाई सहयोग गर्नु पर्यो।
तँलाई फटा, बाउ यहाँ जिउँदो छँदा छँदै बाउ आमा मरे भनेर माग्दै हिँड्ने। तँलाई मैले अहिलेसम्म के कमी गरेको थिएँ? त दुनियाँ थरी गरेर माग्दै हिँड्ने, तँलाई त मारि नै दिन्छु आज म तँलाई।
ए लौ न, ए हुर्केको छोड्नु छोड्नु छोड्नु, के गरे उठ।
तैँले यस्तो गरेर माग्दै हिँड्ने त।
यस्तो हुर्के बढेको छोरालाई यसरी पिट्नुहुन्छ? भाइ तिमीले किन यस्तो फट्याइ गरेको?
अङ्ग्रेजीमा धारालाई भन्दा रहेछ ट्याप, अबदेखि मैले पनि गाउन थालेँ ऱ्याप। कलमले जब लेख्छ तब बन्छ मसी, ऱ्याप गाई सबैलाई बनाइदिन्छु खुसी। यो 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 ऱ्याप गाउने गायकका फ्यान कति कति, हामीले पनि मायाले हेर पार्वती, हाम्रो पनि मनै त हो पार्वती। यो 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 कलमले जब लेख्छ तब हुन्छ मसी, ऱ्याप गाई सबैलाई पारिदिन्छु खुसी। जिन्दगीको उकाली ओह्राली सँगै तरौँला, केही पर्यो भने परेको म बेहोरौँला। यो यो ठिक छ नि त?